नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। असोजको 1 गते बेलुका 9:26 भोगविलासिताको ग्रह, कलाकारिताको ग्रह, लक्ष्मीको ग्रह शुक्रले कन्या राशिलाई छोडेर आफ्नै राशि तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यो शुक्रको तुला राशिमा प्रवेश गर्दाखेरि आठवटा राशिको लागि धेरै राम्रो फल मिल्दैछ र ती आठवटा राशिले कुनै न कुनै हिसाबमा एउटा राम्रो फललाई वृद्धि गर्दैछन्, राम्रो फललाई पाउँदैछन्। किनकि शुक्र भन्ने बित्तिकै हामी लक्ष्मीको प्रतीक मान्दछौँ। जो व्यक्तिहरूको आर्थिक इन्कममा समस्या बनिरहेको थियो, जो व्यक्तिहरू तपाईँ मार्केटिङको सेक्टरमा हुनुहुन्थ्यो, तपाईँ कलाकारिता सेक्टरमा हुनुहुन्थ्यो, तपाईँ गीत सङ्गीत साहित्यिक क्षेत्रमा भएर तपाईँलाई गाह्रो अप्ठ्यारो बनिरहेको थियो भने तपाईँलाई राम्रो हुन सक्छ। जो व्यक्तिहरू लेडिजको आइटमको व्यापार गर्नुहुन्थ्यो, जो व्यक्तिहरू लग्जरियस चिजहरूको काम गर्नुहुन्छ, उहाँहरूको लागि पनि यो शुक्रको राशि परिवर्तन धेरै महत्त्वपूर्ण मानिन्छ। त्यो कारणले गर्दाखेरि पनि यी आठवटा राशि अझ तपाईँको शुक्रजनितै काममा तपाईँ लाग्नु भएको छ, शुक्रजनितै काम तपाईँ गर्नुहुन्छ भने तपाईँहरूको लागि धेरै राम्रो बन्दैछ यो शुक्रको राशि परिवर्तनको समय। र अझ तपाईँको जन्म कुण्डलीमा शुक्रको अवस्था राम्रो छ, शुक्र मजबुत अवस्थाको छ र अहिले गोचरमा पनि राम्रो अवस्थामा रहँदा तपाईँले भरपुर मात्रामा फाइदा लिन सक्नुहुन्छ र भरपुर मात्रामा तपाईँलाई आर्थिक लाभ, आर्थिक उन्नति, आर्थिक प्रगति गराउने काम यो शुक्रको राशि परिवर्तनले गर्नेछ। आउनुहोस्, कुन आठवटा राशि हुन् जसलाई यो शुक्रको राशि परिवर्तनले राम्रो गर्दैछ, कार्यक्रममा अगाडि बढौँ। पहिलो राशि मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि भने शुक्र पञ्चम स्थानमा बस्नुहुनेछ र पञ्चम स्थानमा बसेर तपाईँको सन्तानको माध्यमबाट, प्रेमी अथवा प्रेमिकाको माध्यमबाट तपाईँको आर्थिक उन्नति, आर्थिक प्रगति गराइदिनुहुन्छ। जो व्यक्तिहरू अध्ययनको क्षेत्रमा लाग्नु भएको छ, जो व्यक्तिहरू कथा कविता लेख्नुहुन्छ, जो व्यक्तिहरू साहित्यिक किताबहरू लेख्नुहुन्छ, जो व्यक्तिहरू बुद्धि चलाएर गर्ने कामहरू गर्दै हुनुहुन्छ, जसको चाहिँ दैनिक मान्नुहोस् स्टेसनरीको हिसाबमा बितिराखेको छ अथवा चाहिँ तपाईँले लेखेर बितिराखेको छ भने तपाईँको लागि पनि एउटा राम्रो र चर्चित बनाउन सक्ने खालको समय बनिराखेको छ। र रोकिरहेको आर्थिक इन्कमहरू तपाईँको लागि राम्रो बन्न सक्नेछ, फसिरहेका धन सम्पत्तिहरू तपाईँको लागि राम्रो हुन सक्नेछ। र अझ जेन्ट्सको यदि मिथुन राशि बनिराखेको छ र तपाईँको प्रेमिकासँग कुनै न कुनै सम्बन्धमा समस्या आइराखेको छ, मनमुटाव आइराखेको छन्, विवाह गरौँ भन्दाखेरि विवाहमा तपाईँले आफ्नो प्रेमलाई परिणत गर्न सकिराख्नु भएको छैन भने पनि तपाईँको लागि यो असोज महिना अत्यन्त धेरै शुभ रहन सक्छ। समयको सदुपयोग गर्न सक्नुभयो भने यो शुक्रको राशि परिवर्तनले पक्कै पनि तपाईँलाई राम्रो र उत्कृष्ट फल प्रदान गर्न सक्नेछ। अर्को राशि जसलाई राम्रो हुँदैछ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको चौथो स्थानमा शुक्रको प्रभाव बन्दैछ। तपाईँले धेरै समय भयो घर बनाउनलाई सोचिराख्नु भएको छ अथवा घरमा चाहिँ एउटा राम्रो चिजहरू राख्नलाई सोचिराख्नु भएको छ भने भएको छैन भने त्यो चिज राम्रो हुन सक्नेछ। तपाईँका घरहरू बन्न सक्नेछन्, तपाईँको जग्गा जमिनमा लगानी बढ्न सक्नेछ र अझ स्पेसल तपाईँको घरमा कुनै कलाका वातावरणहरू बनिराखेको छ, झैझगडाका वातावरणहरू बनिराखेका थिए भने ती राम्रो हुन सक्नेछन्। र जो व्यक्तिहरू गीत सङ्गीतको माध्यम, जो व्यक्तिहरू कन्सर्ट गर्दै हिँड्नुहुन्छ, जो व्यक्तिहरू कसैलाई कविताहरू सुनाउने काम गर्नुहुन्छ, जो व्यक्तिहरू बोलेर अरूकाको प्रशंसा बटुल्ने काम गर्नुहुन्छ, उहाँहरूको लागि पनि अत्याधिक धेरै राम्रो समय बनिराखेको छ। र कर्ममा पनि एउटा नयाँ काम गर्ने, नयाँ कामको अवसरहरू प्राप्त हुन सक्ने खालका योगहरू तपाईँको लागि बनिराखेका छन्। जो व्यक्तिहरू कलाकारिता क्षेत्रमा लागिराख्नु भएको छ उहाँहरूको फिल्महरू चर्चित बन्न सक्ने, उहाँहरू हिट हुन सक्ने, उहाँहरूले चौतर्फी प्रशंसै प्रशंसाहरू बटुल्न सक्ने खालका योगहरू पनि बनिराखेका छन्। र जो व्यक्तिहरू लग्जरियस चिज सम्बन्धी व्यापार बिजनेसमा लागिराख्नु भएको छ भने उहाँहरूको लागि पनि राम्रो समय बनिराखेको छ। जो व्यक्तिहरू लग्जरियस चिज सम्बन्धी जागिरमा हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो समय देख्न र बुझ्न सकिन्छ। र तपाईँको कर्ममा कतै न कतैबाट मेहनतले होस्, परिश्रमले होस्, तपाईँको भाग्यले होस्, तपाईँमा आर्थिक उन्नति, आर्थिक प्रगति गराउँदैछ। जुन आर्थिक प्रगतिको कारणले गर्दा तपाईँको पारिवारिक माहौल, पारिवारिक स्थिति चाहिँ केही हदसम्म माथि उठ्न सक्नेछ र त्यसले तपाईँलाई राम्रो र उत्कृष्ट जन फाइदा दिन सक्नेछ र तपाईँको लागि पनि राम्रो छ। अर्को राशि जसलाई राम्रो हुँदैछ त्यो राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि तृतीय स्थानमा शुक्रको प्रभाव बन्दैछ। तपाईँ अनलाइन सम्बन्धी काम गर्नुहुन्छ, अनलाइन मार्केटिङ गर्नुहुन्छ, अनलाइन व्यापार गर्नुहुन्छ, तपाईँ यात्रा गराउने काम गर्नुहुन्छ, तपाईँको ट्राभल एजेन्सीहरू छन् भने तपाईँको लागि राम्रो समय छ। यतिखेर तपाईँले ढिलो नगरिकन दसैँको अवसरमा कुनै पनि चिजहरू निकालेर व्यापारमा लगाइदिन सक्नुभयो भने त्यसले तपाईँलाई राम्रो र उत्कृष्ट फाइदा दिन सक्नेछ। तपाईँको भाग्यमा रोकिरहेको चिजहरू तपाईँलाई प्राप्त हुन सक्नेछ। भाग्यमा रोकिरहेका धन आगमनहरू तपाईँको लागि हुन सक्नेछ। फसिरहेका धन सम्पत्तिहरू तपाईँको लागि आउन सक्नेछ। बुबाको कारणले गर्दा, तपाईँको भाग्यको कारणले गर्दा पदोन्नतिका सम्भावना छ। अझ जो व्यक्तिहरू कलाकारिता सेक्टरमा हुनुहुन्छ, व्यापार सम्बन्धी सेक्टरमा हुनुहुन्छ, इम्पोर्ट एक्सपोर्ट सम्बन्धी व्यापार गर्नुहुन्छ, अनलाइन सम्बन्धी कुनै पनि काम गर्नुहुन्छ, चाहे तपाईँ टिभीमा काम गर्नुहोस्, चाहे तपाईँ अनलाइन मार्केटिङ गर्नुहोस्, चाहे तपाईँ अनलाइन सम्बन्धी जुनसुकै काम गर्नुहुन्छ भने त्यहाँ तपाईँको लागि राम्रो आर्थिक प्रगतिका समय बनिराखेको छन् र भाग्यमा एउटा नयाँ तरिकाको नयाँ परिवर्तनहरू देखा पर्न सक्ने खालको योगहरू बनिराखेको छ। जो व्यक्तिहरू लेखनदास हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो समय बनिराखेको छ। जो व्यक्तिहरू वकिल हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो समय बनिराखेको छ। र तपाईँहरूको लागि पनि यो शुक्रको राशि परिवर्तनले आर्थिक उन्नति, आर्थिक प्रगतिहरू त गराउँदै नै छ, तर तपाईँको कर्ममा पनि एउटा कुनै न कुनै चेन्जहरू गराइदिन सक्छ। त्यो केले हुन सक्छ भन्दा तपाईँको आर्थिक इन्कम बढ्नेछ। आर्थिक इन्कमको कारणले गर्दा तपाईँले गाडीहरू किन्न सक्ने, तपाईँले अचल सम्पत्तिहरू कतै जोड्न सक्ने, भोगविलासिताका सामानहरू जोड्न सक्ने अथवा घुम्न सक्ने कारणले गर्दाखेरि पनि तपाईँको एउटा राम्रो परिवर्तनहरू देखा पर्न सक्नेछ र तपाईँको मान सम्मानमा पनि वृद्धि बनेर जान सक्ने खालका योगहरू देख्न र बुझ्न सकिन्छ। अर्को राशि जसलाई राम्रो हुँदैछ त्यो राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको दोस्रो भावमा शुक्रको प्रभाव बनिरहेको छ। दोस्रो भावमा शुक्रको प्रभाव बनेर तपाईँको बोलीको प्रभावहरू राम्रो हुन सक्नेछ। जस्तो तपाईँले अलिकति समय अगाडि कतै अचल सम्पत्तिहरू किन्नु भएको थियो, अचल सम्पत्तिहरू जोड्नु भएको थियो, तर तपाईँले बेच्न चाहँदा पनि त्यो राम्रो भावमा बिक्रिराखेको थिएन। तपाईँहरूले कतै पसलहरू केही खोलिराख्नु भएको थियो, त्यसलाई बेच्न चाहँदा थिएन, कम्पनीहरू खोलिराख्नु भएको थियो तर पनि तपाईँले बेच्न चाहँदा भइराखेको थिएन भने अब त्यहाँ तपाईँको ती सबै सेल हुन सक्छन्। त्यहाँबाट राम्रो एउटा आर्थिक इन्कम तपाईँको लागि रहन सक्छ र तपाईँले त्यो पैसालाई लगेर कतै राम्रो ठाउँमा लगानी गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ र त्यसले पनि तपाईँलाई भरपुर मात्रामा सहयोग गर्न सक्नेछ, भरपुर मात्रामा तपाईँलाई आर्थिक उन्नति प्रगति गराउन सक्नेछ, जसले तपाईँको अचल सम्पत्तिहरू जोडाइदिने काम गर्छ। तपाईँसँग पनि अचल सम्पत्ति बढ्ने कारणले गर्दाखेरि तपाईँका आफन्तहरू पनि तपाईँसँग प्रभावित पर्न सक्ने, तपाईँले आर्थिक पक्ष तपाईँसँग वृद्धि हुने कारणले गर्दा मान सम्मानहरूमा तपाईँको प्रभाव पर्न सक्ने र तपाईँको बोलीमा अत्यन्त मिठासपूर्ण बोली रहन सक्ने खालको योग बनिरहेको छ र तपाईँको लागि पनि राम्रो छ यो शुक्रको राशि परिवर्तन। अर्को जसलाई राम्रो हुँदैछ त्यो राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि 12औं स्थानमा शुक्रको प्रभाव बनिरहेछ। तपाईँले देश विदेशको क्षेत्रबाट, इम्पोर्ट एक्सपोर्टको व्यापारहरूबाट तपाईँले लाभहरू लिन सक्नुहुन्छ। तपाईँको फँसिरहेको धन सम्पत्तिबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। तपाईँको बिग्रिरहेको कामहरूबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। प्रेमी अथवा प्रेमिकाबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। सन्तानको सेक्टरबाट तपाईँले लाभ लिन सक्नुहुन्छ र तपाईँलाई ऋण, रोग र शत्रुबाट पीडित हुनुहुन्थ्यो भने त्यसबाट पनि तपाईँलाई लाभ मिल्नेछ। तपाईँको खर्च कम हुन्छ, खर्च कम हुने बित्तिकै त्यहाँ तपाईँको पैसाहरू जोगियो, त्यो पैसा जोगिने बित्तिकै त्यसबाट पनि तपाईँलाई लाभ मिल्न सक्ने भन्ने खालको योगहरू देख्न सकिन्छ। र अझ स्पेसल जो व्यक्तिहरू विदेश सम्बन्धी काम गर्दै हुनुहुन्छ, इम्पोर्ट एक्सपोर्टको काम गर्नुहुन्छ, जो व्यक्तिहरू विदेश जान खोज्दै हुनुहुन्छ उहाँहरूको लागि राम्रो र उत्कृष्ट खालको समय बनिराखेको छ। समयको सदुपयोग गर्न सक्नुभयो भने अवश्य पनि राम्रो हुने नै छ। अर्को राशि जसलाई राम्रो हुँदैछ त्यो राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि इन्कममा वृद्धि हुन सक्नेछ। त्यो पनि कसको कारणले? साथी सर्कलको कारणले गर्दाखेरि, तपाईँको बुद्धिको कारणले गर्दाखेरि, तपाईँको इच्छा, दृढ इच्छा, दृढ सङ्कल्पको कारणले गर्दाखेरि तपाईँको आर्थिक प्रगति हुन सक्नेछ। तपाईँले सन्तानलाई कतै राम्रो ठाउँमा पढाउन खोज्दै हुनुहुन्छ, राम्रो ठाउँमा पठाउन खोज्दै हुनुहुन्छ, केही राम्रो गराउन खोज्दै हुनुहुन्छ भने त्यहाँ पनि राम्रो मिल्न सक्ने भन्ने खालको योगहरू छन्। तपाईँको कर्ममा राम्रो प्रतिफल तपाईँले लिन सक्ने भन्ने खालको योगहरू छन्। मान सम्मानमा तपाईँको वृद्धि हुन सक्नेछ। तपाईँ चौतर्फ प्रशंसा प्रशंसा बटुल्न सक्ने खालको योगहरू छन्। अझ जो व्यक्तिहरू कलाकारिता सेक्टरमा हुनुहुन्छ, चर्चित हुने सेक्टरमा हुनुहुन्छ भने उहाँहरू अझै चर्चित बनेर जान सक्ने भन्ने खालका योगहरू यो शुक्रको राशि परिवर्तनले गराउँदैछ र तपाईँको लागि पनि राम्रो छ। अर्को राशि जसलाई धेरै राम्रो हुँदैछ त्यो राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि भने शुक्र भाग्य स्थानमा बसेर भाग्यमा परिवर्तनहरू देखा पार्दै हुनुहुन्छ। धर्म कर्ममा रुचि बढ्न सक्नेछ, भोलिका प्रभावहरू राम्रो हुन सक्नेछ। अचल सम्पत्ति बेचेर तपाईँले आर्थिक इन्कमहरू गर्न सक्नुहुन्छ। सेयर मार्केटको सेक्टरबाट तपाईँले राम्रो आर्थिक इन्कमहरू गर्न सक्ने भन्ने खालका योगहरू बनिराखेको छन्। देश विदेशका यात्राका सम्भावनाहरू बनिराखेका छन्। कतै अचल सम्पत्तिहरू जोड्न सक्ने भन्ने खालका योगहरू बनिराखेका छन् र तपाईँको लागि पनि राम्रो र उत्कृष्ट खालको समय देख्न र बुझ्न सकिन्छ। अर्को र अन्तिम राशि जसलाई धेरै राम्रो हुँदैछ त्यो राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूलाई चिट्ठा परे अनुसारको कुनै न कुनै प्रगतिका सम्भावनाहरूलाई बढाइदिँदैछ, आर्थिक उन्नतिलाई बढाइदिँदैछ, आर्थिक प्रगतिलाई बढाइदिँदैछ, तपाईँका भोलिका सेक्टरहरूलाई राम्रो बनाइदिँदैछ, तपाईँको पराक्रमहरू बढेर जान सक्नेछ, नयाँ ठाउँमा जागिरहरू पाउन सक्ने, नयाँ ठाउँमा व्यापार व्यवसायहरू गर्न सक्ने खालको योगहरू छन्, घर घडेरीहरू किन्न सक्ने हुने खालको योगहरू पनि बनिराखेको छन्। र अझ जो व्यक्तिहरू तन्त्र विद्यामा हुनुहुन्छ, जो व्यक्तिहरू ज्योतिष विद्यामा हुनुहुन्छ, जो व्यक्तिहरू सेयर मार्केटको कक्षाहरू दिनुहुन्छ, जो व्यक्तिहरू चाहिँ तपाईँले एउटा चिट्ठा सम्बन्धीको सेक्टरमा हुनुहुन्छ भने उहाँहरूको लागि पनि राम्रो र उत्कृष्ट खालको समय बनिरहेको छ। आर्थिक इन्कम हुने खालको समय बनिरहेको छ। समयको सदुपयोग गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। र यो शुक्रको राशि परिवर्तनले यी आठवटा राशिको लागि धेरै राम्रो गर्दैछ। तपाईँको पनि यी आठवटा राशिमध्ये कुनै राशि हो भने पक्कै पनि तपाईँको लागि राम्रो हुँदैछ र तपाईँले यो समयको सदुपयोग गर्नुभयो भने अवश्य पनि राम्रो हुँदै हुनुहुन्छ। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिदिनु होला। र कुनै पनि जिज्ञासा छन् भने कृपया कमेन्ट गर्नुहोला, हामी रिप्लाई गर्ने कोसिस अवश्य पनि गर्ने नै छौँ। र आजलाई पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।